राष्ट्रिय कोदो दिवस अधिकांश ठाउँमा औपचारिक कार्यक्रम, भाषण र शुभकामना आदान प्रदानका बीच मनाइयो। तर ओखलढुङ्गामा भने यसपटक कोदो दिवस पृथक रह्यो। हराउँदै गएको सामूहिक कोदो रोपाइँको मौलिक संस्कृतिलाई फेरि एकपटक जीवन्त बनाउँदै यहाँ कोदो दिवसलाई हर्षोल्लासपूर्वक मनाइएको हो। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट। कुनै पनि दिवस भन्न साथ औपचारिकताका लम्बेतान प्रक्रियाहरूको सम्झना आउँछ। तर ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा भने यस वर्षको दोस्रो राष्ट्रिय कोदो दिवस फरक ढङ्गबाट मनाइयो। यो दिवसको अवसर पारेर पुरानो पुस्ताको सम्झनामा मात्र सीमित हुँदै गएको सामूहिक कोदो रोपाइँलाई फेरि एकपटक म्युत्याइयो। मौलिक भाका, सामूहिक श्रम र उत्साहले भरिएको यो दृश्य धेरैलाई रोचक बनेको थियो। स्थानीय कृषक समूहको आयोजना तथा स्थानीय सरकारसहित विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कोदो दिवस मनाइएको हो। ओखलढुङ्गामा 2080 सालदेखि नै कोदो दिवस मनाउने क्रम सुरु भएको स्थानीयको भनाइ छ।
यही नलको नरुवामा समाएर हामी हुर्क्यौँ र यही बालीमा चाहिँ हाम्रो भविष्य पनि छ। तसर्थ यो चाहिँ कोदो दिवस मनाउनुपर्छ भनेर चाहिँ हामीले विगत 4 वर्षदेखि नै मनाउँदै आएको।
ओखलढुङ्गामा हाल 7500 हेक्टर भन्दा बढी क्षेत्रफलमा कोदो खेती हुँदै आएको छ। जिल्लामै सबैभन्दा बढी कोदो उत्पादन हुने क्षेत्रको रूपमा रुम्जाटार परिचित छ। यही सम्भावनालाई संरक्षण गर्दै कोदोको उत्पादन र उपयोग बढाउने सन्देश पनि कार्यक्रम मार्फत दिइएको छ। कोदोबाट बनेका रोटी, केक, स्थानीय जुस, स्थानीय आलोबाट तयार पारिएका परिकार र अचारले कार्यक्रमलाई थप आकर्षक बनाएका थिए। सहभागीहरूले कोदोको पोषण मूल्य, स्वास्थ्यमा पुग्ने फाइदा र दैनिक आहारमा यसको प्रयोग बढाउनु पर्नेमा जोड दिए।
कोदोबाट विभिन्न क्याल्सियम, आइरन लगायत अन्य पोषक तत्त्वहरू प्रशस्त मात्रा पाइने भएको हुनाले कोदो बालीलाई विशेष गरी खाद्यान्न बालीकै रूपमा लिइएको छ। त्यो प्रेग्नेन्ट भएका महिला दिदीबहिनीहरूले चाहिँ हेल्थ पोस्टमा गएर आइरन चक्की पनि खानुपर्छ। जसले कोदोको सेवन चाहिँ प्रशस्त गरेको छ उसले चाहिँ तपाईँको यो उसको हड्डी पनि दह्रो हुने, हेर्नुहोस् यो पनि छ। अनि त्यस्तै गरेर यो मधुमेह रोगसँग पनि लड्न सक्ने क्षमता भएको, पोषण तत्त्व पनि भएको, पाचन प्रक्रियालाई पनि एकदमै सफल पार्ने चाहिँ कोदो खेतीलाई मानिएको छ।
हामीले यहीबाट हुर्केर आएर यही खाएर एउटा बिमार भन्ने कुरो सुनेको पनि थिएन। एउटा त्यो गानो चल्छ भन्थ्यो, अहिले भन्दाखेरि ग्यास्ट्रिक भन्ने रहेछ। त्यो बेलामा ग्यास्ट्रिक भन्ने चलन पनि थिएन। गानो भन्थ्यो, मरिच खाएर घोप्टो परेर सुतिरहन्थ्यो। बाँकी यो अहिलेको जस्तो यो युरिक एसिड, यो के बिपी सिपी यो कहाँबाट आयो, यो हाम्रो अर्ग्यानिकले नछुयाएको हो कि जस्तो लागेको छ। यो बाहिरको भन्दा पनि यो हाम्रो अर्ग्यानिकलाई नै मेन प्रायोरिटी दिनुपर्छ होला जस्तो लाग्छ।
आधुनिक जीवनशैलीसँगै गाउँघरका धेरै मौलिक संस्कार हराउँदै गइरहेका बेला रुम्जाटारमा मनाइएको कोदो दिवसले कृषि, संस्कृति र स्वास्थ्यलाई एउटै सूत्रमा जोड्ने प्रयास गरेको छ। स्थानीय उत्पादन, स्थानीय संस्कृति र पहिचानलाई एकै ठाउँमा उभ्याउने यस्ता अभियानले नयाँ पुस्तालाई समेत आफ्नो मौलिकतासँग जोड्ने विश्वास गरिएको छ। कोदोको उत्पादन, उपभोग र मौलिक संरक्षणलाई सँगसँगै अघि बढाउन सरकारवालाहरूले जोड दिएका छन्।
राज्य अभिभावक हुनाले राज्यले जुन क्षेत्रमा लाग्ने नागरिक छन् ती नागरिकहरूको निमित्त तपाईँको सिप दिनुपर्छ। ती नागरिकहरूलाई सिप दिएर अनि त्यो उत्पादनका निमित्त, वस्तु उत्पादनका निमित्त तयार गर्नुपर्छ। त्यो सिपको साथसाथै प्रविधि दिनुपर्छ, होइन? कतिपय कुराहरू ज्ञान हुँदैन, थाहा हुँदैन, होइन? अनि उसले चाहिँ तपाईँको राज्यले खटाएर, प्राविधिक खटाएर पनि हामीलाई चाहिँ के छ भनेदेखि सिकाउनुपर्छ। त्यस पछाडि अनुदान पनि दिनुपर्छ, किन राज्य त अभिभावक हो नि त। यो सबै उत्पादनका निमित्त अनुदान पनि दिनुपर्छ र हामीले ठुलो स्केलमा गर्नु, धेरै गर्ने भयो भनेदेखि राज्यले ऋण पनि दिनुपर्छ सस्तो ब्याज दरमा।
कार्यक्रमको अर्को आकर्षण बन्यो उनको ढाका टोपी। स्थानीय पहिचान बोकेको यस प्रकारको ढाका टोपीले अतिथिहरूको स्वागत गरिएको थियो। कार्यक्रममै गत वर्ष सबैभन्दा बढी कोदो उत्पादन गर्ने 7 जना कृषकहरूलाई नगदसहित सम्मान गरियो। उत्पादन बढाउन किसानलाई थप हौसला मिलोस् भन्ने उद्देश्यले गरिएको सम्मानले कार्यक्रमलाई थप उत्साहपूर्ण बनाएको थियो। त्यसपछि सबै सहभागीहरू कोदोबारीमा पुगे, जहाँ विगतमा गाउँघरमा सामूहिक रूपमा गरिने कोदो रोपाइँको मौलिक संस्कृतिलाई व्यवहारमै उतारियो। पुरुषहरूले कोदालोले बारी खन्न तयार भए, महिलाहरूले मौलिक भाका गाउँदै बिउ खेले। कोदो रोप्ने र मास छर्ने काम पनि भयो। कार्यक्रममा सहभागी अतिथि तथा स्थानीय समेत रोपाइँमा मिसिएपछि पुरानो गाउँले संस्कृति फेरि एकपटक जीवन्त बनेको थियो।